लौ पानी।
ओइ पोके।
ए साङ्लो दाजु नमस्कार दाजु।
नमस्ते नमस्ते। भोलि मेरो तल गैरी खेतमा।
दाजु दाजु बस्नु न, बस्नु दाजु, बसेर कुरा गर्नु न।
ए ल ल। अय्या उकालो हिँड्दा हिँड्दा खुट्टा दुख्यो। एउटा कुरा भन्नु आएको पोके तँलाई, भोलिकै तल त्यो गैरी खेतमा धान रोपाइ छ।
हजुर दाजु।
मैले गाउँभरि खेतालो बल्ल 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 खोजेर ल्याएको छु। अनि एउटा एकजना हली चाहिएछ, तँ आइज है।
ए हुन्छ दाजु।
ल ल, भर नकाट्ने फेरि।
हजुर किन भर काट्छु र दाजु, आइहाल्छु नि दाजु, काम नपाएर हस् दाजु हस्
ल म एकदम भर परेँ है त। ल ल ल ल, म हतार छ हतार छ कि म तल त्यो पुग्ने काम छ।
जान जान दाजु, आउनुहुन्छ मेरो बुढो, के काम छ र?
अब बस्नु नि त के गर्नु।
हस् हस् दाजु,
ल जसरी आउनु है।
हस्।
ल आएन भने होस गराएर पठाउने।
ल दाजु, त ढुक्क गर्छ। भैया चाहिँ कामै छैन, कसो के भने काम पाउँछ यिनले।
ल त्यही त। ल ल ल ल, म भर परेँ। ल।
सुन्यौ नि बुढा, घरमै बोलाउन आएपछि जानुपर्छ के,
अब जानु त पऱ्यो नि, काम नपाएर यहाँ यस्तो उस भइरहेछ। अब काममा आइज भनेपछि जानु पऱ्यो नि त।
जानुपर्छ नि। त्यो पनि थाहा छँदैछ, घरमा खानालाई केही दाना छैन। अब यसो गयो भने यसो भ्याउनलाई बेलुका त यसो खाना भने के आउँछ नि।
अब काम पाइएन भनेको बुढी, काम त पाइयो है। अब दाजु सानो दाइले बोलाउनु भयो, भोलि त्यहाँ गएपछि हजारीमा आइहाल्छ।
ओके भाइ,
ए दाजु हजुर नमस्कार नमस्कार।
ओ दाजु नमस्ते, बस्नु दाजु।
नमस्ते नमस्ते। भोलि त्यहाँ हाम्रो रोपाइँ छ, भोलि जसरी पनि हलाइज है।
ए हजुर रोपाइँ दाजु भोलि
हजुर, म 2000 दिन्छु,
2000 दिनु हो दाजु।
2000 दिन्छु।
खोइ दाजु त्यहाँ साङ्लो दाइ कहाँ बोलेको थिएँ मैले।
साङ्ले दाइले नि अघि भर्खरै आएर भनेर जानुभएको है।
होइन, मेरोमा चाहिँ, मेरोमा चाहिँ म 2000 दिन्छु क्या।
बुढी साङ्लो दाइले 1000 दिन्छु भन्नुभयो, यता दाइले 2000 दिन्छु भन्नुभयो। उतै जाऊँ क्या है, दाइले अर्कै खोज्नुहुन्छ
क्यान त नि जता अलिकति आउँछ त्यही गर्ने त हो नि।
त्यही गाउँमा। हुन्छ दाजु,
ल ल, म हिँडेँ, जसरी आइज है फेरि, म
ल हुन्छ दाइ,
ल ल दाजु ल, हस्
भर पक्का भएर बसेँ नि फेरि।
ल ल दाइ ल।
दाजु ल।
ल।
हेर बुढा, साङ्ले दाइले 1000, राजुमा दाइले 2000 दिन्छु भनेपछि अब जता उतै जाने बुढो।
2000 उतै जाने नि है।
अब हामीलाई पनि अब कसो केही हुन्छ कि भनेर गर्ने हो। उतै बुढा उतै राजु दाइकोतिर जा।
अब त्यही गर्नु पर्ला, आउँछु पनि भनिहाल्ने फेरि है।
भन्नु त भने ल हिँड बुढो। ए थोकै लाग्यो, मैले भर्खरै पानी लिएर आएको। उफ ए ल।
घर सम्हालेर बस्नु पर्यो। गाउँमै भए पनि मेरो जग्गा जमिन ब्याज प्रशस्त छ नि हेर। अब तिमी जस्तो स्वास्नी पाएपछि मलाई अरू के चाहियो र जिन्दगी।
ए जुनेली, जुनेली, ए पके होइन, यो घर कोही छैन क्या हो? के?
ओहो कजिन साहब नमस्ते।
नमस्ते नमस्ते।
ओहो के कति कामले पाल्नु भयो कजिन साहब? ल बस्नु बस्नु कजिन साहब।
म त भोलि रोपाइ थियो, हली नै पाइनँ। हेर्न, त्यो घुरानेलाई बोलाउनु भयो कि एक महिना भएर घरै आएर होइन, त्यो कहाँ जाँदो रहेछ र हो? त्यो भएर पोके गइदिन्छ कि भनेर यसो भनौँ भनेर आएको जुनेली। कता गयो पोके छैन?
ए मेरो बुढालाई बोलाउन आउनुभएको?
अँ
अब मेरो बुढो के नै काम छ र, गाउँतिर लखर लखर कता डुलेर आएको छन् होला, आउँदैछन् होला नि। बस्दा गर्नु न कजिन साहब, त्यस्तै हो नि।
ए ल,
ए कजिन साहब नमस्कार।
नमस्ते नमस्ते।
आइ त हाल्यो नि।
आइहाल्यो पोके।
ल बस, एकैछिन बस्दैन घरमा, हिँडेको हिँडै गर्छन्, त्यही त काम नभएपछि।
हेर्न पोके, भोलि रोपाइ गर्ने भनेको हली खोज्दा पाउँदै पाइनँ।
ए
त्यो घुरानेलाई भन्न गयो कि घुराने त एक महिना भएर घरै आएर हिँड्छ, तँ आउँछस् कि भनेर आएकी म। भोलि आइँदैन बाबु है?
भोलि नै कजिन साहब?
हजुर।
भोलि त खोइ अब त्यहाँ राजकुमार दाइले 2000 दिन्छु आइज भनेर भन्नुभयो।
ए अँ भन्नु।
अब त्यतै राजु दाइ कहाँतिर जाने होला नि।
होइन पोके, म 3000 दिउँला नि तँलाई, भोलि मेरो जसै रोप्नु छ आइज है। म 3000 दिन्छु।
3000 दिने
खाना पनि हेर, अरूको जस्तो लटरपटर होइन मेरो। म त स्पेसल खाना मासु भात हल्का खाने बानी छ भने यति ल्याइदिन्छु के, प्योर कोदो पनि ल्याइदिन्छु।
है
भोलि जसै मेरो आइज है बाबु, पठाइदे है जुनेली।
के गर्ने के गर्ने त बुढी,
ए यिनलाई अलिकति टिच्च खाना पाएपछि त यिनीहरू जहाँ पनि दौडन्छन्, दाँत कता चार कसरी फिजाएर छन्। आमामामा, अब जान पऱ्यो नि काजिनी साहब।
जाने हो र?
अब खुदै घरमा बोलाउन आएपछि ती 3000 रुपियाँ दिन्छु भनिसके पछाडि अब कसो नजाने त बुढो, जानुपर्छ।
फेरि त साङ्ले दाइलाई नि धोका दियो, अब त राजु दाइलाई पनि धोका दिने, सबैलाई धोका दिने हुन्छ त, जाने।
होइन होइन, उनीहरू कहाँ अर्को दिन जाऊ ल, मेरो भोलि नरोपी नहुने छ। ल आएस् है, जस्तै आएस्, म त गएँ, म ढुक्क परेर गएँ जुनेली,
हस् हस्, कहाँ बुढो,
ल हुन्छ त नि, हुन्छ हस्।
जसरी नै। ल हस्, जस्तै आइज है बाबु।
ल ल ल ल।
ल
ल ढुक्क आउनुहोस्।
होइन हौ बुढी, कामै थिएन। अब अहिले त कोही 2000 दिन्छु भन्छन्, कोही 3000 दिन्छु भन्छ।
खोइ 3000 दिन्छ
3000 दिन्छु जाने नि है।
त्यतै जाने अनि बुढा।
ए जानु भोलि चाहिँ जानुपर्छ।
ल ल हिँड, भोलि जानुपर्छ बिहानै उठेर। तिमी नि अब धेरै यताउति नडुल।
हेर कान्छी, घर सानो भयो नि तिम्रो बुढाको दिल ठुलो छ। ल हेत्तेरिका, अब यी अब के गर्ने कान्छी, झैँ झैँ बाजा बजाएर भित्र हिँड्नु मन थियो, चापी लाएर चाहिँ ल यहाँ बस्दै गर त म चापी खोज्छु ल। अब चापी पत्ता हो कता। ल कान्छी तिमी बस्दै गर, त्यो अर्की मेलातिर गइछ कि त्यो चापी लिएर आउँछ है, बस्दै गर ल। ओहो, यति राम्रो सुवास्नीलाई पिँढीमा टुसरुक्क राखेर म गएँ भने त त्यो पोकेले ट्याप्प टिपेर लग्यो भने त बर्बाद भएन। हिँड कान्छी भयो, सँगै जाने हो, गाउँ पनि हेर्न हुन्छ, चापी नि लिएर आउनुहुन्छ ल।
राम्रो गीत गाउनु भयो त, गीत गाउनुहोस् हजुर।
पनि भर भएन हौ।
अर्को निकाल्नु। छवि सारिन लायो पातली नानीलाई फरिया किन्दा छवि सारिन लायो। पानी परेर सबै रुझ्यो। गीत गाउनु न हौ भान्जी। मलाई गीत गाउनै आउन्न। म नाच्छु ल।
ए
गाउनु लाई आलु दम चना।
ओइ पोके, तँलाई बच्चा, म झन् उहाँ त्यत्रो खेताला खोजेर मेरो खेतबारी काम गर्ने हो त, अर्का खेतबारीमा काम गर्न आएको है तँलाई।
कहाँ दाजु, तपाईँले त म 1000 रुपियाँ दिनुभयो, यहाँ अब राजु दाइले चाहिँ 2000 दिनुभयो।
यो पोकेलाई त
जानु दाजु, अर्को खोज्नु दाजु। अब म कहाँ अब यहाँ 2000 500 1000मा जान्छु कि अब म त यहाँ दाइले 2000 दिनुभयो बिहानै, अनि त्यस पछाडि चाहिँ म त उतै जान्छु दाजु।
तिमीले म पोके यस्तो धोका दिने मान्छेलाई। अह तँलाई 2000 3000 मैले तँलाई पहिला पैसा दिएको होइन।
होइन होइन कि दाजु, अब यहाँ होइन दाजु, यहाँ राजु दाइले 3000 दिनुभएछ दाजु, म त जान्न त।
हिँड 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 माथि खुरुक्क हिँड।
दाजु होइन,
मैले पहिला पैसा दिएको होइन,
एक 2000 छ त दाजु।
अर्कोमा आउने।
होइन ओ पोके, होइन मेरो छोरीले कहाँ गएको कि त? होइन यता आइज कि, यता आइज। यो साङ्ले भाइले कता लिएर गयो होला? उहाँ खेतमा खेताला अलपत्र परे, यतै लिएर आए जस्तो लाग्थ्यो। खेततिरै खोज्न जानु पर्ला।
ओहो, होइन राजु दाइ कता हो यस्तो हतारमा? ल हातभरि हिलो हिलो पनि छ।
कता हुनु चतुरे भाइ, खेतमा भर्खर चाहिँ हलोहरू नारेको, त्यो पोके आएर 200 जोत्न पाएको थिएन, त्यो साङ्लेले आएर लिएर गयो।
ए हो र राजु दाइ, पोकेलाई साङ्ले दाइले पो लगे?
अँ चतुरे, यतैतिर ल्याएको थियो, तैँले देखिस्? तलतिर लग्यो कि?
देखिनँ राजु दाइ, अब यो तलतिर चाहिँ गएन, माथितिर पो लग्यो क्या हो?
खै चतुरे, कता गए कता गए, खेतमा सब खेताला अलपत्र परे, म त गएँ खोज्न तल।
ए ल हस् दाजु, ल राम्रोसँग जानु, ल म पनि लागेँ।
ल ल।
भित्र सम्पत्ति टन्नै छ, त्यही भएर जहाँ गए नि चाबी लाएर हिँड्ने बानी छ।
तँलाई ओके बरु मैले तँलाई त्यत्रो सम्झाएर भोलि मेरो खेतमा काम छ भनेको त झन् अर्काको मेलामा गएछ। तँलाई बच्चा,
हे तेरिका सिक्याएको मेरो साइलो दाजु, म तपाईँकैमै आउँछु भनेर आएको के, तर के गर्ने अब तपाईँले जम्मा 1000 रुपियाँ दिनुभयो, अब उता राजु दाइले 2000 दिनुभयो, अब म त जता बढी पाइन्छ त्यतै जानु पर्यो नि दाजु।
ए तँलाई बच्चा, मैले 1000 दिएको त अर्कोले 2000 दियो भनेर त्यतैतिर खुरु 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 गएर त। तैँले हेर, काम भनेको 500 पनि गर्दैनस्, जेला भने 2-2 हजार 2 दिनको हो नि। तँलाई बच्चा,
ए तेरिका साङ्ले दाजु, अब यो गाउँमा हलो जोत्ने भनेको म मात्रै एउटा पोके हो। अब असार लागेपछि त दाजु यहाँ त 1000 के 5-5 हजार दिएर चाहिँ हली खन्न आउँछन् पोकेको घरमा, बुझ्नुभयो नि? अब तपाईँ 1000 रुपियाँ भन्नुहुन्छ,
चुप लाग पोके। 1000 त परेन, 5-5 हजार तँलाई घरमा दिन आउने
आइहाल्छ नि दाजु।
नानी कुरा गर्छ तँलाई। ए खुरुक्क, तँलाई त 1000 भन्दा बढ्दिन्न।
बाबा,
ए आयो छोरी तिमी, ल बस बस बस।
अँ बाबा, पढाइसक्यो अनि घर आएको।
ए ल राम्रो गरे।
अनि आमा खै त नि बाबा?
ल तेरी आमा त अहिले आमा समूहको सक्रिय सदस्य, उतै मिटिङमा गयो होली के अरे नि।
यो आमा पनि।
म पनि वडा कार्यालयतिर जानु छ। अब हुन त छाता कता राखी त्यसले, छाता पनि पाइँदैन भने बेलामा पानी पनि कति परेको हो, कसरी जाने हो। ल तिमी भित्र गएर कपडा फेर्दै गर, म चाहिँ अफिसतिर जानु छ है।
ल ल, छिटो आउने त बाबा।
ल ल ल कता राखी छाता यसले, अनि पानी पनि कति परेको होइन, उब्रने क्या हो, ड्यामै छ त। ओहो ल उब्रन जस्तै छ त।
ओहो अध्यक्षज्यू, ल आइपुगेँ।
ए त आइस, ल गोरु लिएर यसो पानीको चाँजो पाँजो गर्ने तुरुन्त गइहाल खेतातिर।
तेरि जानै पर्ने काका, नगए हुन्न?
जानै पर्ने हो र। हिजो बेलुका बाउसे खोजेर भराभर गरेर आएँ कि हिजै भ्याउन्न भन्नुपर्छ। खुरुका जा त, यस बेला मैले को बाउसे खोज्ने हो र? खुरुका जा भनेको।
तेरि काका, ल अब हामी मात्र गएर के गर्नु? अब त्यो पोकेलाई चाहिँ अब त्यो राजु दाइ लिएर, अब साङ्ले दाजु लिएर उता लिएर गइहाले, अब हामी गएर के गर्नु त एक्लै?
साङ्लेले ल अरे
अनि उहाँ बाटोबाट उहाँ उताबाट लिएर गए, यता आएको मान्छेलाई उता लगे
के भन्छ यो? ल तँ बाउसे खेताली गोरु लिएर जाँदै गर, म पोकेलाई ओके गराएर लिएर आउँछु।
हो नि। ए ल हुन्छ हुन्छ काका, ल ल म लागेँ।
त्यस्तो गर्न पाइन्छ? हेलो,
हक मर, अस्ति पनि मकै खन्न दोहोऱ्याउनु ल 500 500 र पेस दिएर मकै नखाने कुम्भकर्ण सुतेर बसिस्। अहिले पनि मेरो धान रोप्नु छ, यसो खन्जो लगाइज भनेर त अर्को भारीमा गएछ है। तँलाई हिँड। ल ल ल, आउने नि फेरि ढाँट्ने होइन, ढाँटेछु भने म जानेछु फेरि। ल जा, ल जसरी आउनु है, पोकेर नआइकन म जान्छु नि। ल।
तँलाई पोके ल ल समाउनु दिएन।
अरे कहाँ लान लाग्यो के?
तँलाई कहाँ लानुपर्छ मलाई थाहा छ।
अच्छा
अर्काको मेलामा त एउटा अर्कै आउँदा होइन
किन यो पोकी कहाँ गयो? म त पछि पछि आउँदैछ होला भनेर त। अनि कतै भाङ त भएन, पिसा पाइन जान्छु भन्ने उसले यतैतिर गएको थियो। आच्छा छैन त मान्छे त यार, भागे चाहिँ क्या हो? यसलाई त म भेट्यो भने जानेछु नि। यसलाई पख, उसले त मलाई धेरैचोटि ढाँटेको थियो क्या।
छोडिदिनु न के, हेत्तेरिका कहाँ लानु भएको मलाई के?
ल हेर कहाँ ल्याएको ल
तेरीमा पोके मेरोमा ओके गरेर 3-3 हजार पेची लिएर अन्त जोत्नु जाने तँलाई बदमास।
हेत्तेरिका खन्तरे काका, अब के गर्नु? तपाईँ कहाँ आउँछु भनेको थिएँ नि। अब निङ दाइले मलाई बाटैबाट च्याप्प समाएर ल्याउनु भयो, त्यहीँमाथि फेरि तपाईँहरू यहाँ किडन्यापै गर्न गएको जस्तो पठाउनु भयो नि। क्या
जतासुकै बोल्नु हुन्छ त अनि?
बोलेको त होइन नि काका। अब के गर्नु, पहिला चाहिँ उहाँ 1000 रुपियाँ दिएका थिएँ उता आउँछु भने, पछि फेरि गएर 2000 दिएँ उता आउँछु भने, पछि फेरि त काकी गएर चाहिँ 3000 दिनुभयो। अब म तपाईँ कहाँ आउँछु भनेको थिएँ नि, 3000 पाएपछि त म तपाईँ कहाँ आउँथेँ नि। अब के गर्नु काका, निङ दाइ आएर चाप समार लिएर जानुभयो, अनि म आउनै पाइनँ क्या।
ए साङ्ले दाइले लय भन्दैमा त उता जाने, यहाँ मेरा खेताली बाउसे अलपत्र परेनन्, यिनको जेला तैँले बेहोर्छस्, त्यसो भनेर पाइन्छ? ए केटा, यसलाई च्याप्प समातेर लगेर जोता आउँछ त्यहाँ घरमा आन र म यहाँ कपडा फेरेर आउँछु।
ल ल हुन्छ काजी ल।
योहरू केही गर्ने हुँदैन।
फर्के फर्के फर्के। हो, यसरी जोतेर मेलो सार्ने भनेको कता कता भौतारिन्छ।
अब जोत्छु त भनेको नि सुकियाको काका, के गर्ने?
ए एकै सँगै झुम्म परेको छौ, अलिक फरक फरक पारेर रोप। ओइ चतुरे कता लुकिस् त? तँ आली मिला, ऊ त उताको सभा भएन, हो त भए त एउटा ढुङ्गो हालेर मिला त। यहाँ रातो लगाएर रहला है, फेरि रातो रहला, राम्रो गर।
रहन्न रहन्न हजुर रहन्न, चिन्तै नगर्नु।
मेला त गर्छ काम, अलिक पहिले नआउँदै बेइमानी छ कि हो। पानी कतिको आएछ? ए झरेकै छ। ल ल ल, यो गरालाई पुग्छ।
यहाँ बस है। ओ पोका
ओ घुराने खोला लिएर आइस, तैँले फेरि अर्को लिएर आइस सुकियाको लु। घुराने कहिले सुध्रिने भएन।
हेलो सानो डार्लिङ, चापी भित्र आउनु पर्यो।
ए आइस, ए भित्र आउने?
चापी
यत्रो दिन कहाँ कसलाई भित्र आउनु पर्यो?
कुरो त सुन।
कसलाई भित्र आउनु पर्यो? कहाँ पर्यो? यत्रो दिन कहाँ आएको? कसलाई भित्र आउनु पर्यो?
अब आफू त कन्या राशिको मान्छे, गो
कसलाई भित्र आउनु पर्यो? कसलाई भित्र आउनु पर्यो? कसलाई भित्र आउनु पर्यो?
कुरो त सुन मेरो।
के को चाबी चाहियो? कसलाई भित्र आउनु पर्यो?
कान्छे कान्छे।
पख्ला न, भरे बेलुका त घर आउँछु नि म। कहाँ दलास जानेछु मैले। कहाँ मोल्लास् र।
फर्की है पुगे मेरा जुत्ता जुत्ता यहाँ जुत्ता
ए
कहाँ गयो मेरा जुत्ता जुत्ता यहाँ जुत्ता।
यहाँ अझ थिएन।
ओ राजकुमार, ओ राजकुमार, ओ राजकुमार,
ल ल
दाजु छोड्नु के?
अनि कहाँ हुन्छस्? अनि हो खेतमा अलपत्र परेन।
अच्छा, अल्पत्र परेर कहाँ भयो त? अनि मलाई अध्यक्षले मार्नुहुन्छ के?
होइन, यो पोके त यहाँ आइपुगेछ त, कहाँ भेट्नुभयो? यो त मैले लिएर जाने भनेको, यता जा।
होइन है कहाँ जाने भनेको के?
कहाँ मेरो जानु पर्यो, मैले 5 दिइसकेको छु।
मैले लाने हो के?
तेरिका,
हैट हुँदैन।
ए के भयो, के भयो, ए के भयो, के भयो?
हेर्नुहोस् न वडा अध्यक्षज्यू, मेरो उहाँ मेला छोडेर अल्पत्रै परेछन् उहाँ कामदारहरू। 1000 दिएको ऊ उहाँले 2000 दियो भने के भन्ने अब यस्तोमा चाहिँ पैसा पछि दौडिने।
कहाँ हुनु? तर उसले मेरा पनि मेरा अलपत्र पारेर आएको छ।
तपाईँहरू कुरा सुन्नु त, मलाई पनि 3000 कौलेर आज मेरोमा मेलामा आउँछु भनेको, मेरा पनि खेताला बाउसे जम्मै खेतामा गएका छन्, अल्पत्र भयो नि मेरो पनि। ए ओके, पैसै ठुलो कुरो हो, यसरी 1 2 3 भन्दै चाहिँ जसले बढिदिन्छ उतै हिँड्ने, त्यसो नि गर्न पाइन्छ?
त्यही त।
अब यो देशका नेता नै पैसा पछि लाउँछन्, अब उहाँले नेताले सिकाएपछि हामीले नगर्ने। म त एउटा मजदुर हो, म त जता बढी पाउँछु त्यतै जान्छु नि।
होइन, नेताले भ्रष्टाचार गरे भनेर हामीले पनि त्यसै गर्ने, तिनीहरूले बेइमानी गरे भनेर हामी बेइमानी हुने। कृषि मजदुर भनेको त यो देशको सबभन्दा ठुलो मान्छे हो, सबभन्दा इमान्दार मान्छे हो। हामी त इमान्दार हुनु पर्यो नि, परेन? तिमीहरू तिनैजनाले सुन, यो देशको सबभन्दा ठुलो मान्छे भनेको कृषि मजदुर हो। हामीले बेइमान गर्न हुन्छ? हामी त इमान्दार मान्छे, किसानले सबैलाई पाल्छ, यो कुरो थाहा छैन तिमीहरूलाई? हो। ए पोके, पैसै ठुलो हो भन्ने मात्रै लाग्छ तँलाई? लाग्दैन नि? पैसाको पछि दौडनु हुन्न, बुझिस्? आज त तैँले हामी तिनजनालाई अल्पत्र पारिस्, हामीलाई त के अल्पत्र पार्ने भन्ने, हाम्रो मेलै खतम पारिस् तैँले। त्यसो भएको हुनाले आज त हामी तिनैजनाले बोलाउनु तँलाई, र तेरो रेट 3000 भयो। कम दुःख छ किसानमा? जब 1 लिटर पानीलाई चाहिँ 50 तिर्छन्, 1 लिटर दुधलाई 70 तिर्ने आनाकानी गर्छन्, हो कि होइन?
त्यही त, त्यही त,
हो, एकदम गाह्रो। त्यो भएको हुनाले चाहिँ तेरो रेट 3000 भयो। तर भोलिदेखि कसैलाई नढाँटिकन पालो पालो सबैकोमा जा, हामी पनि तँलाई सम्मान गर्छौँ, तैँले पनि हाम्रो सेवा गर। पुरा बुझ?
हुन्छ,
त्यही त, हो सही कुरा तपाईँको।
ल
आजलाई चाहिँ माफ गरिदिनु, भोलिदेखि म सबैकहाँ पालो पालो गरेर आउँछु।
अब भोलि
ल, अब यसो कसैलाई नगर्ने।
हुन्छ हुन्छ।
ल।
ल।